हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ, जसमा हामीले च्याप्टर 3 पढ्दै थियौँ हामीले यसभन्दा अघिका क्लासेसहरूमा, र जसमा हामीले मार्केटिङ रिसर्च सिस्टम पनि पढिसक्यौँ। र यो हाम्रो च्याप्टर भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम हो है। र यसरी मार्केटिङ इन्फर्मेसन सिस्टमकै पार्टको रूपमा हामीले इन्टरनल रेकर्ड सिस्टमलाई पनि सुनिरहेका छौँ है त। हो, त्यसको बारेमा चाहिँ आज हामी यहाँ पढ्न जाँदैछौँ, जसमा चाहिँ हामीलाई एक्जाममा कहिलेकाहीँ 2 मार्क्समा पनि इन्टरनल रेकर्ड सिस्टमको डेफिनेसन र हामीलाई कहिलेकाहीँ 2 मार्क्समा component of the internal record सिस्टमको बारेमा पनि सोधिरहेको हुन्छ है। र कहिलेकाहीँ चाहिँ हामीलाई यो दुइटै क्वेसनलाई मिक्स गरेर चाहिँ 10 मार्क्समा इन्टरनल रेकर्ड सिस्टमको डेफिनेसन र साथसाथै कम्पोनेन्टको बारेमा पनि लेख भनेर चाहिँ सोध्न सक्छ है त। अब हामी हेर्न जाउँ यो जुन हाम्रो 10 मार्क्सको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको क्वेसनको बारेमा। र यो हाम्रो इन्टरनल रेकर्ड सिस्टम है त, आजको हाम्रो यहाँ टपिक रहेको छ इन्टरनल रेकर्ड सिस्टम। यो इन्टरनल रेकर्ड सिस्टम अन्तर्गत हाम्रो के पर्छ भन्दा जस्तै यो जुन इन्टरनल रेकर्ड सिस्टम भन्ने बित्तिकै के भयो त भन्दा यो पनि एउटा मार्केटिङ इन्फर्मेसन सिस्टमको नै एउटा कम्पोनेन्टको रूपमा रहने गर्दछ, प्राइमेरी कम्पोनेन्टको रूपमा। र जुन हाम्रो इन्टरनल रेकर्ड सिस्टम भन्ने बित्तिकै के हो त भन्दा कम्पनीको चाहिँ दैनिक रूपमा भइरहेको, कम्पनीमा डेली रूपमा भइरहेको एक्टिभिटिज अर्थात् कम्पनीजको चाहिँ डेली एक्टिभिटीहरूलाई रेकर्ड गर्ने काम हाम्रो कसले गर्छ त इन्टरनल रेकर्ड सिस्टमले गर्ने गर्दछ। जसमा चाहिँ कम्पनीमा चाहिँ जस्तै यदि म्यानुफ्याक्चरिङ कन्सर्न हो भनेदेखि त्यो कम्पनीले कति म्यानुफ्याक्चर गर्यो र उसले कति प्रोडक्सन गर्यो र साथै उसले कति सेल्स गर्यो भन्ने कुराहरू पनि यो इन्टरनल रेकर्ड सिस्टमले चाहिँ रेकर्ड गर्ने गर्दछ। यो जुन हाम्रो इन्टरनल रेकर्ड सिस्टम भनेको के हो भन्दा जुन हाम्रो इन्टरनल रेकर्ड सिस्टम अथवा इन्टरनल इन्फर्मेसन सिस्टम पनि भनिन्छ है। यो इन्टरनल इन्फर्मेसन सिस्टम अथवा इन्टरनल रेकर्ड सिस्टम भनेको चाहिँ यो हाम्रो मार्केटिङ इन्फर्मेसन सिस्टमको के हो त ब्याकबोनको रूपमा चाहिँ रहने गर्दछ। त्यस कारणले हामीले यहाँ लेख्न सक्छौँ ब्याकबोन अफ के हो त मार्केटिङ इन्फर्मेसन सिस्टम भन्ने कुरा भयो है त, backbone of the marketing information system। र यसले चाहिँ प्राइमरी रूपमा चाहिँ यसले कति सेल भयो र साथसाथै कति लागत लाग्यो त, र साथै यसले अरू कति अर्डरहरू आयो र कति इन्भेन्ट्रिजहरू रहेको छ र बिजनेसमा चाहिँ कति क्यास फ्लोज भयो अथवा क्यास फ्लोज भनेपछि क्यास कति इन भयो र क्यास कति आउट भयो, र साथसाथै यसले व्यवसायमा रहेको चाहिँ कति क्यासहरू रिसिभेबल छ र कति चाहिँ व्यवसायको चाहिँ दायित्वहरू पेबलहरू छ भन्ने कुरा रेकर्ड चाहिँ हाम्रो सबै यो इन्टरनल रेकर्ड सिस्टमले चाहिँ गर्ने गर्दछ। र अब जस्तै ठुला ठुला कम्पनीहरू जस्तै लाइक अब लार्जर कम्पनीहरू हुन्छ जसले चाहिँ अब के गरेको हुन्छ भन्दा इन्टरनल इन्फर्मेसन सिस्टमलाई चाहिँ एकदमै इफेक्टिभ रूपमा चाहिँ मेन्टेन गरेको हुन्छ है। जसले चाहिँ अब के गर्छ भन्दा यो इन्टरनल रेकर्ड सिस्टम अथवा इन्टरनल इन्फर्मेसन सिस्टमले चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्दछ, जुन चाहिँ एकदमै रिलायबल हुने गर्दछ र साथसाथै टाइमली हुने गर्दछ र साथसाथै एडुक्वेट हुन्छ नि, एडुक्वेट इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ। यही इन्फर्मेसनहरूको बेसिसमा जुन हाम्रो म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्टले चाहिँ के गर्छ त भन्दा स्ट्राटेजिक मार्केटिङ प्लानिङका साथै त्यो बनाएको स्ट्राटेजिक मार्केटिङ प्लानिङहरूलाई के गर्छ भन्दा चाहिँ कार्यान्वयन अर्थात् इम्प्लिमेन्टेसन गर्ने गर्दछ र साथै त्यसलाई कन्ट्रोल गर्ने काम पनि गर्दछ। र जुन हाम्रो टप लेभल अफ the म्यानेजमेन्टहरूले पनि यसै इन्फर्मेसनको बेसिसमा विभिन्न प्रकारका डिसिजन्सहरू निर्णयहरू लिने काम गर्दछ। र त्यो हाम्रो रेकर्ड अन्तर्गत जस्तै फाइनेन्सियल रिपोर्टहरू भयो र कस्टमरहरूको अर्डरहरू भयो र जस्तै कसैले अब कम्पनीको बारेमा अथवा कम्पनीको प्रोडक्टको बारेमा अनि कम्प्लेन्टहरू फाइल गरेछ भनेदेखि त्यसलाई पनि यसले के गर्ने गर्दछ त रेकर्ड गर्ने गर्दछ। र साथै इन्भोइसहरू हुन्छ नि, बिलहरू हो, त्यसको बारेमा पनि रेकर्ड गर्ने गर्दछ। र साथै सेल्स रिपोर्टहरू भयो र अरू रिपोर्टहरू पनि पर्ने गर्दछ है त। यो कुरा भयो हाम्रो इन्टरनल रेकर्ड सिस्टमको बारेमा। र अर्को मेन के हो भन्दाखेरि अब जस्तै यसको मैले यहाँ लेख्न त लेखिएन है, मैले यति मात्रै भनिदिएँ। र हाम्रो component of the internal record system अन्तर्गत हाम्रो के के पर्छ अब हामी यसमा हेर्न जाउँ है त, जुन हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ यो पनि components of internal record system है त। Components of internal record system अन्तर्गत हाम्रो के पर्छ त अब हामी हेरौँ है त। यसमा पर्ने भनेको नम्बर 1मा हाम्रो decision by the top level म्यानेजमेन्ट। अब यति कुरा त हामी बुझिहाल्छौँ है। डिसिसन भन्छ निर्णय लिने कसले भन्दा टप लेभल म्यानेजमेन्टले। डिसिसन बाई कसले भन्दा टप लेभल म्यानेजमेन्ट भन्ने कुरा भयो है त। र अब के भन्दाखेरि जुन हाम्रो अर्गनाइजेसन सञ्चालन गर्नको लागि चाहिँ बोर्ड अफ the डिरेक्टरहरू चाहिँ के गरेको हुन्छ त, नियुक्ति गरिएको हुन्छ। जुन यो बोर्ड अफ the डिरेक्टरहरूलाई नै हामीले कम्पनीको चाहिँ एउटा टप लेभलको रूपमा चाहिँ राखेको हुन्छ। यसरी टप लेभलले चाहिँ के गर्छ भन्दा चाहिँ अर्गनाइजेसनको चाहिँ धेरै प्रकारका डिसिजन्सहरू, निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू चाहिँ लिने गर्दछ है त। र साथै यो हाम्रो टप लेभल म्यानेजमेन्टले के गर्छ भन्दाखेरि जुन इन्फर्मेसनहरू चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसनहरूलाई चाहिँ इन्फर्मेसनहरूको बेसिसमा चाहिँ डिसिसन लिने गर्दछ है। र यसपछि अर्को के छ भन्दा हाम्रो नम्बर 2मा रहेको छ component of internal record system अन्तर्गत यसमा फाइनेन्सियल रिपोर्ट। फाइनेन्सियल रिपोर्ट, अब फाइनेन्सियल रिपोर्ट भन्नुको अर्थ के हो भन्दा चाहिँ यो फाइनेन्सियल रिपोर्ट भनेपछि फाइनेन्सियल्ली एक्टिभिटिज अर्थात् आर्थिकसँग रिलेटेड है, अर्थसँग रिलेटेड जति पनि हाम्रो कारोबारहरू हुन्छ नि, आर्थिक कारोबारहरूलाई चाहिँ रेकर्ड गर्ने काम चाहिँ हाम्रो फाइनेन्सियल रिपोर्टले चाहिँ गर्ने गर्दछ। यसले चाहिँ फाइनेन्सियल रिपोर्टले चाहिँ अब भनौँ न व्यवसायमा भएका इन्कम, एक्सपेन्सेस र साथसाथै उसको इक्विटी, क्यापिटल, लोन क्यापिटल, लोनहरूको बारेमा र साथसाथै उनीहरूको बजेट कति चाहिँ एलोकेसन गर्यो र फाइनेन्सियल स्ट्राटेजीहरूको बारेमा चाहिँ यो फाइनेन्सियल रिपोर्टले चाहिँ इन्क्लुड गर्ने गर्दछ भन्ने कुरा भयो। र फाइनेन्सियल रिपोर्ट पनि एज अ युजफुल इन्फर्मेसनको रूपमा चाहिँ यसरी म्यानेजमेन्टले चाहिँ लिन सकिन्छ र जसको बेसिसमा चाहिँ इफेक्टिभ रूपमा चाहिँ विभिन्न प्रकारका डिसिसनहरू चाहिँ लिन सकिन्छ। र यसपछि हाम्रो नम्बर 3मा रहेको छ यसमा customers order or the complaints. Customers order and कम्प्लेन्ट्सहरू, जस्तै कस्टमरहरूको अर्डर हुन्छ नि र साथसाथै उनीहरूको अर्डर मात्रै नभएर उनीहरूले चाहिँ जुन उनीहरूको गुनासोहरू हुन्छ हो त्यसलाई पनि रेकर्ड गर्ने, त्यसलाई पनि अब भनौँ न as a important sources of the इन्फर्मेसनको रूपमा लिन्छ। यसै उनीहरूको अर्डर्स र उनीहरूको यो जुन हाम्रो कस्टमरहरूको गुनासोहरूको आधारमा चाहिँ विभिन्न प्रकारका चाहिँ इम्पोर्टेन्ट डिसिसनहरू चाहिँ लिन सकिन्छ भन्ने कुरा भयो। र हाम्रो नम्बर 4मा हामी हेर्न सक्छौँ यसमा हाम्रो इन्भोइसेस। इन्भोइसेस भने चाहिँ के हो त, एज अ मेन चाहिँ यो भनेको एउटा बिल हो। यो बिलकै बेसिसमा चाहिँ अर्गनाइजेसनको चाहिँ विभिन्न कारोबारहरूको रूपमा चाहिँ यसले विभिन्न कारोबारहरूको बारेमा चाहिँ थाहा पाउन सक्छौँ। कति एमाउन्टको बिक्री भयो अथवा सेल भयो है, के नयाँ वस्तुहरू पर्चेस गर्यो, सबै कुरा चाहिँ हाम्रो इन्भोइस अथवा बिलको बारेबाट नै हामीले थाहा पाउन सक्छौँ। जस्तो त्यो जुन बिलमा चाहिँ कुन डेटमा किनेको अथवा बेचेको, कुन डेटमा चाहिँ ट्रान्जेक्सन भएको र साथै साथै कुन कस्टमर हो र साथसाथै कुन प्रोडक्ट हो र कति प्राइसमा र त्यो प्राइसमा पनि कति डिस्काउन्ट दियो र कति क्वान्टिटी किन्यो र कुन प्लेसमा हो भन्ने कुरा चाहिँ सबै हाम्रो इन्भोइसबाट नै थाहा पाउन सक्छौँ। र यसपछि हाम्रो नम्बर 5मा रहेको छ हाम्रो यहाँ सेल्स रिपोर्ट है त। सेल्स रिपोर्टको आउँछ। अब हामीले हेर्न सक्छौँ जुन सेल्स रिपोर्ट भने चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो सेल्स रिपोर्ट चाहिँ के हुन्छ, रेगुलर रूपमा चाहिँ सबमिटेड गर्नुपर्ने हुन्छ अर्गनाइजेसनमा। कसले भन्दा चाहिँ यो हाम्रो सेल्स फोर्सेसहरूले हो। उनीहरूले सबमिटेड गरेको डाटाको बेसिसमा चाहिँ विभिन्न प्रकारका चाहिँ विभिन्न प्रकारका डिसिसनहरू चाहिँ लिन सकिन्छ है त। सेल्सको डिमान्ड कति हो, डिमान्ड क्वान्टिटी कति हो है, कति प्राइसमा सेल्स भयो र सेल्स डिस्काउन्ट कति छ भन्ने कुराहरू सबै हामीले सेल्स रिपोर्टकै बेसिसबाट चाहिँ थाहा पाउन सक्छौँ। र यसपछि एउटा अर्को महत्त्वपूर्ण पोइन्ट भनेको हाम्रो के हो भन्दा चाहिँ अदर रेकर्ड्स है त। अदर रेकर्ड्स अर्थात् अदर रेकर्ड्स अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै हाम्रो वार्षिक रूपमा बनाउने एउटा रिपोर्ट अथवा प्रतिवेदन भनिन्छ हो, त्योहरू चाहिँ हुन सकिन्छ। अथवा कुनै पनि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट, हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत पर्ने भनेको हाम्रो balance sheet, profit and loss account है, अब स्टेटमेन्ट अफ the cash फ्लोहरू भयो र चेन्ज इन इक्विटीहरू भयो र नोट्स टु एकाउन्ट्सहरू चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। र अरू हाम्रो अडिटरले जुन रिपोर्ट दिएको हुन्छ हो त्यो पनि हाम्रो अदर रेकर्ड्स अन्तर्गतै परिन्छ। र साथसाथै हाम्रो वेयर हाउस रेकर्ड रिपोर्ट्सहरू आदि चाहिँ हाम्रो यो अदर रेकर्ड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। होस्, यो सबै रेकर्ड्सहरूलाई चाहिँ हामीले आज एकदमै युजफुल इन्फर्मेसनको रूपमा चाहिँ लिन सक्छौँ। यसरी चाहिँ हाम्रो मेन गरी चाहिँ छवटा कम्पोनेन्टहरू पर्ने गर्दछ इन्टरनल रेकर्ड सिस्टममा। भनेपछि हाम्रो ठ्याक्कै इन्टरनल रेकर्ड सिस्टम चाहिँ के रहेछ भन्दा चाहिँ main backbone of the marketing information system है। र component of the internal record system अन्तर्गत हाम्रो नम्बर वानमा रह्यो decision by the top level management, र नम्बर टूमा फाइनेन्सियल रिपोर्ट, र नम्बर थ्रीमा customer orders and the complaints, र नम्बर फोरमा इन्भोइसेस, र नम्बर फाइभमा सेल्स रिपोर्ट, र नम्बर सिक्समा हाम्रो अदर रेकर्ड्सहरू चाहिँ पर्न गयो। यो भयो हाम्रो मेन है त। अब हामीले अरू क्वेसनहरू पनि हाम्रो इम्पोर्टेन्ट छ यो च्याप्टरसँग सम्बन्धित है। अरू चाहिँ अब हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ र आजलाई यति नै गरौँ न त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हामीसँग चाहिँ जुन हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ र साथै हाम्रो बिजनेस इकोनोमिक्सको क्लासेसहरू पनि अभाइलेबल छ, प्लेलिस्टमा गएर सर्च गर्नु होला है त। र धन्यवाद, आजलाई यति नै।